सात्विकी, राजसी र तामसी श्रद्धा, र यसलाई श्रद्धात्रय विभाग योग। अर्जुनको प्रश्नबाट सुरु भयो, किनभने शास्त्रको विधिको कुरो आयो 16 को अन्तिममा। विधि विधानका कुरा आइसकेपछि विधि विधानलाई मान्ने कि नमान्ने, कोही नमान्ने पनि छन् होइन। विधि चाहिँ मान्दैन तर ठिकै गर्छ भने त्यसलाई के मान्ने? विधि मान्दैन भनेको फर्मेट बमोजिम गर्दैन हो, तर काम चाहिँ राम्रै गर्दैछ। संस्था दर्ता चाहिँ गरेको छैन तर सामाजिक सेवै गर्छ भनेको नि, दर्ता गर्दा चाहिँ विधि पुग्यो। नेपालको नागरिकता चाहिँ बनाएको छैन तर नेपालकै लागि काम गर्छ भने त्यसलाई कस्तो मान्ने? बुझेनौ? शास्त्र विधि भनेको त कुनै एउटा प्रक्रियामा रहेर गरिने हो कि एउटाले मन्त्र लिएको छ, विभिन्न गुरुद्वारा निजनाम आदि मन्त्र सुनेको छ, अशान्त छ। एउटाले निजनाम लिएकै छैन, एकदम शान्त छ, सेवामा तत्पर छ, अग्रसर छ, द्वन्द्वदेखि रहित छ। कसलाई मान्ने? बुझेनौ? विधि त यसले गरेको देखियो तर व्यवहारमा छैन। त समाजमा व्यवहारमा यस्ता पनि मान्यताहरू, धाराहरू, धर्महरू देखिन्छन् जसले पछिल्लो समयमा शास्त्रलाई त्यति स्थान दिँदैनन्। युग परिवर्तन हुने क्रममा नि शास्त्र अनुकूल प्रस्थानत्रयको व्याख्या भाष्य गरेर उपनिषदका मन्त्रहरू, गीताका उद्धरणहरूलाई सिद्धान्तमा नराखिकन व्यवहारिक रूपमा सामान्य जस्ता देखिने सिद्धान्तहरूलाई पालना गरेका हुन्छन्। त्यसलाई के मान्ने? त्यसलाई शास्त्र मानेको मान्ने, शास्त्र नमानेको मान्ने? यी अशास्त्रीय हुन् भनेर उनीहरूको उपेक्षा गर्ने, हामी शास्त्रीय हौँ भन्ने चाहिँ झन् तल नर्कमा छ कि बा होइन? हामी वैदिक हौँ भन्ने चाहिँ बा वेददेखि धेरै टाढा छ कि? कसैलाई अवैदिक भनेर हामीले भन्यो भने त्यो चाहिँ पो बा ध्यान गरिरहेछ, मौन बसिरहेछ, आफूलाई हेरिरहेको छ कि? समस्या भयो नि त। के चाहिँ श्रेय हो यसमा र त्यसको निष्ठालाई कस्तो भन्ने, कसरी बुझ्ने, कसरी छुट्याउने प्रभु? समस्यामा परियो। यसले गर्दा शास्त्रविधि मात्रै भन्ने हो भने म शास्त्र मान्छु भनेर पाखण्डको पनि विस्तार हुने भयो। केही छली फटाहरूले एक दुईवटा शास्त्रको ब्यानर लगाएर फेरि आसुरी प्रवृत्तिहरूले नि मै यज्ञ गर्छु, मै बडो शास्त्रीय हुँ भनेर गर्न सक्ने भए। कसरी? त्यसको यतिले मात्रै पुगेन, शास्त्र विधान उक्तम भन्दा मात्रै मैले बुझिनँ प्रभु, अलिक स्पष्टीकरण गरिदिनु पर्यो। त्यसको मान्यता, त्यसको कर्तव्यहरू कसो गरेकोलाई चाहिँ कस्तो निष्ठा भन्ने त्यो कुरो अलिक खुलासा गरिदिनु पर्यो भनेर अर्जुनले सन्देह प्रस्तुत गरेपछि अब यहाँ व्यक्तिको भावना अनुसारको श्रद्धा हुन्छ। 17 अध्यायमा भावना अनुकूलको श्रद्धाको आधारमा मूल्याङ्कन हुन्छ अर्जुन। बाहिरी बाहिरी नामले छाप हानेकोले मूल्याङ्कन हुँदैन। व्यवहारिक जगतमा चाहिँ बाहिरी कागजको छापको मूल्याङ्कन हुन्छ। जस्तो विद्यार्थी जान्दैन, परीक्षामा हेरेर सारेर चिटसिट गरेर लेखो, हेर्दा त कागज त लेखेको छ हो, अङ्क आयो अब व्यवहारिक जगतमा, किनभने लेखेको छ नि त, हो, लेखेकोलाई त अङ्क दिनुपर्छ, तर ऊ जान्दैन, तर लेखो। यो व्यवहार हो, यो व्यवहारिक जगत हो। अध्यात्ममा यसको उल्टा हुन्छ।
बाहिर व्यवहारलाई उसले ध्यान दिँदैन, व्यवहारमा त ढोङ गर्न सक्छ। उसको भित्र अन्तःकरण कस्तो छ, भित्र नरमाई छ कि छैन, सेवा छ कि छैन, कहीँ सेवा गर्ने बेलामा कोल्टे कोल्टे गर्छ कि सुत्छ कि भाग्छ कि आलस्य गर्छ कि बहानाबाजी गर्छ कि, हो, उसको तत्परता, उसको निष्ठा कस्तो छ भनेको बित्तिकै उसलाई लाग्छ कि आधी घन्टापछि लाग्छ कि, हो, फेरि छजनाले त्यही कुरो भन्दा बल्ल लाग्छ। उसको निष्ठा कस्तो छ त्यसको चाहिँ मूल्याङ्कन हुन्छ अध्यात्ममा। बाहिरी बोक्राको मूल्याङ्कन हुँदैन। र त्यो निष्ठाका प्रकारहरू यहाँ बताइन्छ। अब बुझ्यो नि, दैवी र आसुरी स्वभावहरू बताइयो भने अब व्यक्तिले गर्ने, व्यक्तिमा हुने निष्ठाहरू कस्ता कस्ता हुन्छन् र त्यसलाई के मान्ने भन्ने विषयमा अब बताइन्छ। अर्जुनको प्रश्नबाट हामी जाउँ। अर्जुन उवाच ये शास्त्रविधिमुत्सृज्य
ये शास्त्रविधिमुत्सृज्य
यजन्ते श्रद्धयान्विताः
यजन्ते श्रद्धयान्विताः
तेषां निष्ठा तु का कृष्ण
तेषां निष्ठा तु का कृष्ण
सत्त्वमाहो रजस्तमः।
सत्त्वमाहोरजस्तमः।
श्रीभगवानुवाच
श्रीभगवानुवाच।
त्रिविधा भवति श्रद्धा
त्रिविधा भवति श्रद्धा
देहिनां सा स्वभावजा
देहिनां सा स्वभावजा
सात्विकी राजसी चैव
सात्विकी राजसी चैव
तामसी चेति तां शृणु।
तामसी चेति तां शृणु।
सत्त्वानुरूपा सर्वस्य
सत्त्वानुरूपा सर्वस्य
श्रद्धा भवति भारत।
श्रद्धा भवति भारत।
श्रद्धामयोऽयं पुरुषो
श्रद्धामयोऽयं पुरुषो
यो यच्छ्रद्धस्य एव सः।
यो यच्छ्रद्धः स एव सः।
यजन्ते सात्विका देवान्
यजन्ते सात्विका देवान्
यक्षरक्षांसि राजसाः
यक्षरक्षांसि राजसाः
प्रेतान् भूतगणांश्चान्ये
एतान् भूतगणान् चान्ये
यजन्ते तामसा जनाः।
यजन्ते तामसा जनाः।
प्रेतान् भूतगणांश्चान्ये
एतान् भूतगणान् चान्ये
यजन्ते तामसा जनाः।
यजन्ते तामसा जनाः।
हे प्रभु, ये जनाः जो व्यक्तिहरू, जुन साधक शास्त्रविधिम उत्सृज्य, उत्सृज्य वर्जयित्वा त्यक्त्वा, शास्त्रविधिलाई त्यागेर छोडेर, श्रद्धया अन्विता, श्रद्धया आसक्ति सहित यजन्ते विभिन्न किसिमका यज्ञ यागादि गर्दछन्। तेषां निष्ठा तु का प्रभु, उनीहरूको निष्ठालाई कस्तो मान्ने? सत्वम आहो उताहो, अथवा अर्थमा आहो इति उताहो हो, अथवा भनेको आहो भनेको सत्वम आहो अथवा रज अथवा तम प्रभु। अगाडि बोलियो हामीले, शास्त्रविधि उल्लङ्घ्य श्रद्धया कर्म कुर्वन्ति ते असुराः। शास्त्रविधिलाई नमानी कर्म गर्नेहरू असुर हुन् भनियो पूर्वाध्यायमा हो। ये शास्त्रविधिम अनुसृत्य श्रद्धया कर्म कुर्वन्ति ते दैवाः। शास्त्रानुकूल शास्त्रविधि बमोजिम कार्य गर्नेहरू दैवी हुन् भनियो। दैवी गुणयुक्त र आसुरी गुणयुक्तमा तर अर्का खाले हुन्छन्, शास्त्र विधि त्यागेर उल्टो विधि गर्ने, दुःख दिने होर्ने गर्ने असुर भइगए बुझियो। शास्त्रलाई स्वीकार गरेर शास्त्रानुकूल दया करुणा अहिंसा दान धर्ममा गर्नेहरू एउटा भए त्यो ठिक छ। अर्का कस्ता भने ये पुनः शास्त्रविधिं त्यजन्ति, शास्त्रको विधिलाई त्याग्दछन् र वृद्ध व्यवहारेण सम्प्रदाय इति श्रद्धया कर्म अनुतिष्ठन्ति। वृद्ध व्यवहारले, जस्तो गीताले यसो भनेको छ भन्ने होइन, हामीलाई गुरुजीले यसो भनेको छ भनेर सम्प्रदायको आधारमा, सम्प्रदायको निष्ठालाई मानेर र सम्प्रदाय आचार्यद्वारा हो गर्छन् कर्महरू। हाम्रो चाहिँ यस्तो खालको तरिका हो भनेर नि, जुन शास्त्रले चाहिँ त्यसलाई सम्मति दिएको छैन, तर वृद्ध व्यवहारेण कार्यम अनुतिष्ठन्ति। अनि ती फेरि शास्त्रको विधिलाई उल्लङ्घन गरेर असुर जस्ता पनि छैनन्। ती दैवा हुन् कि असुरा हुन् त? समस्या त्यहाँ भइदियो, बुझ्यौ नि? समस्या कहाँ भइदियो? जस्तो अचेल सम्प्रदायहरू छन् जसले कथा पुराणहरू गीता पाठहरू नगरिकन आफ्नै छुट्टै एउटा ढाँचा फर्मेट बनाएर गर्दछन्। कतिपय बजारमा गाउँ समाजमा त्यस्ता परम्पराहरू चलेका छन्। एक खालको वेशभूषा बनाएर हिँड्ने, कुनै निश्चित वाक्यलाई बोल्ने, होइन, नाम नलिउँ, तर उनीहरूको परम्परामा शास्त्र अध्ययन हुँदैन, हो, शास्त्रीय परम्परा त्यहाँ चल्दैन, गीता उपनिषद आदि पढ्दैनन्, तर फेरि उग्र पनि छैन। समस्या यहाँ भयो। यो के हो त? बुझ्यौ कुरा, बुझ्यौ नि? उग्र पनि छैनन्, तर गीता उपनिषद पनि उनीहरूको अध्ययन पाठ्यक्रममा छैन। निश्चित वेशभूषा धारण गरेर सरल भएर मान्छेलाई कथा सुनाउँदै हिँडेका पनि छन् फेरि, तर स्वयं पनि शास्त्र जान्दैनन्। त्यो कस्तो हो? त्यो दैवा हुन् कि के हुन् त? तिनीहरू दैवा चाहिँ होइनन् कि हुन्? शास्त्रविधि त्यागात, शास्त्रविधिको त्याग गरेर तिनीहरू दैव होइनन् भन्ने कि हुन् भन्ने? नापि असुरा आसुराः श्रद्धया कर्मानुष्ठानात्, तिनीहरूलाई दैवा पनि भन्न मिलेन यो नियम अनुसार त, किनभने शास्त्रविधि त्यागे। त्यसो भए असुर हुन् त भन्दा होइन, कर्म त अनुष्ठान गरेकै छन्, फेरि नम्र छन्, सेवा गर्छन्, हो, असुर पनि होइनन्। ततश्च तादृशानां का स्थिति, त्यस्ताहरूको स्थिति कस्तो हुन्छ प्रभु? किम तेषु सत्वं गुणो निर्णय किम वा तम आहोसित रज, तिनीहरूलाई के मान्ने त? यो बिचका खालकालाई नि गीताले भनेको भन्दैन, तर उसले कसै न कसैले भनेको चाहिँ मान्छ, हो। कुनै बाबाले भन्ला, कुनै माताले भन्ला, होइन, कुनै फलानु व्यक्तिले अनुसार हो हामीले यो गरेको भन्ला। उसले शास्त्रभन्दा पनि व्यक्ति, परम्परा, सम्प्रदायलाई मान्दछ, पन्थलाई मान्दछ। पन्थ मानेर उसले व्यवहार गर्छ भने के मान्ने यसलाई? सात्विक हो कि यो राजसी हो कि तामसी हो? बुझ्यौ नि? त्यस्ता समाजमा कैयौँ सम्प्रदायहरू छन् चलेका अहिले पछिल्लो समय, जसको केन्द्रमा शास्त्रको विधि हुँदैन, सम्प्रदायको विधिमा जस्तो शास्त्र श्रवण, श्री भागवत, बुद्धि जागृतको ज्ञान, सम्प्रदायको विधिमा शास्त्र आयो नि, त्यस्तो विधि नभएका पनि समूह समुदायहरू छन्। के मान्ने? भगवानले भन्नुभयो ती सम्प्रदाय समूह, झुण्ड, पन्थ भनेका अलग कुराहरू हुन् अर्जुन। त्यो लोक व्यवहारमा एउटा पनि हुन्छ, अनेक पनि हुन्छ, यसको कुनै सीमा हुँदैन। कुनै एउटा व्यक्तिले आफ्नो जीवनमा अभ्यास गर्दै जाँदा केही नयाँ कुरा एउटा पत्ता लगायो, बुझ्यो र उसले आफ्नो अनुभवद्वारा, आफ्नो बुद्धिबलद्वारा, आफ्नो खोजद्वारा एउटा छुट्टै फेरि एउटा पद्धति बनाउन पनि सक्छ। उसले एउटा छुट्टै सम्प्रदाय चलाउन पनि सक्छ। हो, विद्यामा पनि प्रवीण छ, साधना सम्पन्न छ, विचक्षण व्यक्तिले के गर्न सक्छ, एउटा छुट्टै एउटा समुदाय, एउटा सम्प्रदाय बनाएर पनि चलाउन सक्छ भोलि। यसको कुनै सीमा छैन सृष्टिमा, यसमा अनन्तता छ, अनन्त जगत छ। त्यसकारणले बाह्य व्यवस्था, सम्प्रदाय, पन्थलाई हेरेर निष्ठाको निर्णय गर्न मिल्दैन अर्जुन। हो, जस्तो तिमीले हेर्दा चाहिँ उसले गीता पढेको देख्दैनौ, तर गीताले भनेको मान्दैछ, त्यस्तो पनि त हुनसक्छ। हो, उपनिषद पढ्दैन तर उपनिषदको ऋषिहरूले गरे जस्तै ऊ गर्छ, त्यस्तो पनि त हुनसक्छ। अनि पढ्नेलाई जानेको मान्ने कि गर्नेलाई जानेको मान्ने त? बुझ्यौ? एउटाले भन्छ श्वास श्वास निज नाम जपौँ भन्छ, जप्दैन। अर्को भन्दैन तर जप्छ। कसलाई मान्ने त अब यहाँ? हो, त्यस कारणले जीवको स्वभाव हुन्छ अर्जुन। भगवान्ले अब मनोविज्ञानमा आउनुभयो, जीवको स्वभाव तीन किसिमको हुन्छ। स्वभाव भनेको भित्री चरित्र नि, बाहिरको खोल चाहिँ बुझाइ सिकाइ लेखाइहरू खोल भए। जस्तो हितोपदेशमा वृद्ध व्याघ्रको कथा पढ्यौ नि, व्याघ्रले पनि त शास्त्र पढ्यो, तर उसको भित्री स्वभाव चाहिँ कस्तो छ त भन्दा खाने नै छ। बाहिरबाट बाहिरी कुराहरू त उसले सङ्ग्रह गर्छ, तर स्वभाव बदलिएको छैन। हो, बाहिर जति नै गीता पढाए पनि त्यो राजसी छ कि तामसी छ कि त्यो रिसा छ कि त्यो शान्त छ कि त्यो आलसी छ कि, उसको स्वभाव छ बिचराको। जीव जगतमा स्वभावको कारणले दुखी छ। दुःखको कारण के हो? स्वभाव। कस्तो सेटिङमा ऊ उत्पन्न छ जगतमा, त्यो सेटिङ कहीँ गए बदलिनेवाला छैन। त्यो बदल्न अत्यन्तै कठिन छ। हो, बर्मा गयो कर्मसँगै, नेपाल गयो कपालसँगै भने जस्तो नि। जहाँसुकै जा, घर जा कि आश्रम जा कि मठ जा कि विदेश जा कि, उसको घेडगिडोसँगै लिएर हिँड्छ उसले। त्यही कुरो निकालिहाल्छ, त्यही किचकिच गर्छ, त्यही न्याङ न्याङ गरिरहन्छ। वृत्ति बदलिँदैन। सबैभन्दा ठुलो चुनौती नै यहाँ छ। हो, त बाहिरका मत मान्यता मैले फलानु मान्छु भन्ने कुराहरू पनि ढोङ हुन्, मान्दैन। स्वभाव चाहिँ हेर, स्वभाव मुख्य हो। बाहिरबाट म अद्वैत द्वैत विशिष्टाद्वैत हुँ भने पनि भित्रबाट सबै चारवाक हुन सक्छ, बुझ्यौ नि? भित्रबाट चाहिँ भोगै खोजिरहेछ, सङ्ग्रहै छ, लोभै छ। हो, बाहिरी कुराहरू। त्यसकारण भगवानले भन्नुभयो अर्जुन, देहिनाम स्वभावजा श्रद्धा सा सात्विकी राजसी तामसी च त्रिविधा भवति। सात्विकी, राजसी र तामसी तीन किसिमको स्वभाव हुन्छ देहीहरूको, प्राणीको। ताम शृणु, ती स्वभावहरूको विषयमा सुन तिमी। के हुन्छ अरे? प्राणीहरूको स्वभाववश जुन श्रद्धा हुन्छ, देही नाम भन्यो भने देहको होइन, देहीको, देहमा जो विद्यमान छ त्यो देही जीवात्मा, त्यो प्राणी हो। त्यसको ती त्रिविध स्वभाव हुन्छ, सात्विकी स्वभाव, राजसी स्वभाव र तामसी स्वभाव, तीन किसिमको हुन्छ। त्यसको बारेमा म भन्दछु, तिमी सुन। तामसी स्वभावलाई जति नै गर उसले आफ्नो तमो छोड्दैन, आलस्य छोड्दैन, प्रमाद छोड्दैन। हो, सात्विक स्वभाव छ उसको, उसको सत्व रहिरहन्छ। हेरौँ अगाडि। अनि अध्यात्म के हो त? स्वभाव जस्तो छ त्यस्तो त भइरहने रहेछ, बाहिरकोले नहुने रहेछ। हो, त्यही भएर त अध्यात्मलाई क्षुरस्य धारा निशिता दुरत्यया भनेको नि। बाहिरको लुगा धोती फेर्न, नम्बर लाउन त कसले सक्दैन, जसले पनि सकिहाल्छ। बुझ्यौ? धर्मको बाटोमा हिँड्नु तरवारको धारमा हिँड्नु जस्तो हो भनेर किन भनेको? यो कसलाई भनेको? बाहिरको कुरो गरेको हो यो? बाहिर श्लोकहरू याद गर्न ओर्न, लुगा फेरेर रातो लाउन, 108 नम्बर लाउन जसले पनि सक्छ नि, कुन ठुलो कुरो हो? मठ बनाउन, एक दुईजना मान्छे भेला गर्ने, पैसा उठाउने, मन्दिर बनाउने जसले पनि सक्छ। मूर्खले झन् ठुल्ठुलो मठ बनाउँछ, कोही ठुलो कुरो छैन यहाँ, यो खेला हो। तर स्वभाव भित्रको चरित्र वृत्ति बदलेर त्यो जीवात्माको सात्विकी राजसी तामसी स्वभावलाई उल्लङ्घन गर्दा चाहिँ बल्ल श्री 3 हुने भयो नि त। बुझ्यौ? गुण छ नि त, सात्विकी राजसी तामसी, त्यो गुणलाई उल्लङ्घन गरेर गुणातीत बन्नुपर्छ। अध्यात्म त त्यो छ, जागृति त त्यहाँ छ। किनभने जीवात्माले प्रकृतिको स्वभावलाई नै अहम मानिरहेछ, म मानिरहेको छ, समस्या त्यहाँ छ। बुझ्यौ? जुन डिफल्ट सेटिङ उसको आएको छ, समस्या सेटिङमै छ, जन्मिँदै जन्मिँदै समस्या लिएर जन्मिएको। जन्म से अन्धे हम होते, जन्मिसक्ता एउटा स्वभाव आयो, ती समस्या भयो। केही गरी पनि घिडघिडो छोड्दैन, अरे खालि घिडघिडो गरिरहन्छ यार, खासै छैन। यो कुरोलाई चाहिँ चेन्ज गर्नु अध्यात्म भने, बुझ्यौ नि? बाहिरी कुराहरू, हिजो कण्ठी लगाएको थिएन, आज कण्ठी लगायो, हिजो कण्ठी नलाई झगडा गरेको थियो, आज कण्ठी लगाएर झगडा गर्यो, कुन ठुलो कुरो भयो? हिजो प्रणाम भन्दै आरिस, हिजो नमस्ते भन्दै आरिस गर्थ्यो, आज प्रणाम भन्दै आरिस गर्छ। आरिस त त्यही छ। हो, स्वभाव खै बदलिएको? त्यो स्वभावको विषयमा अब चर्चा गरौँ। बाहिरी कुराहरू त धेरै शून्य बुझियो। हो, भगवान भन्नुहुन्छ श्लोक सङ्ख्या 3 हेर, भारत सर्वस्य सत्वानुरूपा श्रद्धा भवति, अयं पुरुषः श्रद्धामयः, यः य श्रद्धः सः स एव। सर्वस्य, सर्वस्य जनस्य, सबैको, सबै माने उत्पन्न जो देही हो, सबै मनुष्यको, प्रत्येक व्यक्तिको सत्वानुरूपा, सत्वम अन्तःकरणम, अन्तःकरणानुरूप, अन्तःकरण अनुसार उसको के हुन्छ? श्रद्धा भवति, उसको श्रद्धा हुन्छ। अन्तःकरण अनुसार श्रद्धा हुन्छ। उसको अन्तःकरणमा के छ? मन बुद्धि अहंकारमा उसको मान्यता के छ, त्यो अनुसारको उसको श्रद्धा हुन्छ। श्रद्धा आसक्ति, आसक्ति भनेको यही हो भनेर उसले कुनै एउटा कुरोलाई मानेको हुन्छ भित्रैबाट, त्यो बाहेक ऊ मान्दैन, टेर्दैन, बिच्किन्छ, झगडा गर्न लाग्छ। उसको अन्तःकरण केमा टाँसिएको छ त्यो उसको श्रद्धा हो। सत्वमा टाँसिएको छ कि रजोमा टाँसिएको छ कि तमोमा टाँसिएको छ, बुझ्यौ? उसले आफूलाई के मान्दछ, उसको अहमवृत्तिले, उसको मनले, भित्र नसा नसाले, बाहिरकोले हुँदैन। त त्यो व्यक्ति चाहिँ के हुन्छ, अन्तःकरण अनुरूप श्रद्धा हुन्छ। अन्तःकरण भनेको मान्छेको सफ्टवेयर हो, भित्री सूक्ष्म कुरो हो। बाहिर देखिने शरीर, इन्द्रियहरू बाह्य कुराहरू हुन्, त्यसमा फेरबदल गर्न मिल्छ। अलिक भातसात खाएर, डाइट खाएर, जिमसिम गरेर शरीरलाई मोटो बनाउन सकिन्छ, बलियो बनाउन सकिन्छ, अन्य त्यागेर पातलो बनाउन सकिन्छ, होइन? वेशभूषा बदल्न सकिन्छ। यी बाहिर कुराहरूमा खेला हुन्छ, तर भित्री सफ्टवेयर चाहिँ, सफ्टवेयर सेटिङ चेन्ज गर्न त निकै गाह्रो छ नि त। सफ्टवेयर फेर्न त जोसुकैले जान्दैन, हार्डवेयरमा त कभर लाउँदा पनि भयो, हो हो कि होइन? स्यामसङको मोबाइल ल्याएर आइफोनको खोल हाल्दा पनि त भयो नि, बाहिरबाट हेर्दा यसो बोकेर हिँड्दा चाहिँ कसै कसैले यसले आइफोन बोकेछ भन्ने बनाउन त सकिन्छ नि त खोल हाल्दा, तर भित्र के छ? त्यही स्यामसङको पनि 10 वर्ष पुरानो, खोलिसक्दा नचल्ने, 10 खेप थिच्नुपर्ने पनि छ कि, भित्र चाहिँ ह्याङ भएर नि, बाहिर त टलक्क छ, भित्र कस्तो? त्यो भित्र अन्तःकरण अनुगुण हुन्छ नि फेरि, भन्नुभयो भगवान्ले। र अयम पुरुषः श्रद्धामयः, पुरुष श्रद्धामय हुन्छ। पुरुषको अर्थ यहाँ देही, जीवात्मा, म भन्नेवाला हो, अहमको अधिकारीलाई भनिन्छ पुरुष। म भन्ने के छ? त्यो श्रद्धामय छ। श्रद्धामय माने उसको श्रद्धा जेमा टाँसिएको छ त्यही मय हुन्छ। मय प्रत्यय सत्वमय छ कि रजोमय छ कि तमोमय छ? पुरुष के छ? श्रद्धामय छ। श्रद्धा माने आसक्ति हो। साच श्रद्धा, त्यो श्रद्धा क्वचित सत्वगुण प्रधान भवति, कसैमा सत्वगुण प्रधान हुन्छ, क्वचित रजोगुण प्रधान भवति, क्वचित च तमोगुण प्रधान चेति त्रिविधा भवति। यः यश्रद्धा, यः जुन साधक, यत् श्रद्धा जुन श्रद्धा विशिष्ट छ, माने जुन गुणले युक्त छ, जुन गुण म हुँ भन्ने मान्दछ वा जुन गुण उसमा हाबी हुन्छ र उसको व्यवहारमा, उसको आचरणमा जुन गुण देखिरहन्छ त्यो व्यक्ति त्यो श्रद्धामय छ भनेको। यह यत् श्रद्धा सह, त्यो व्यक्ति स एव त्यही श्रद्धा हो, वा त्यो सात्विक हो कि राजसी हो कि त्यो तामसी हो भनेर निर्धारण गर्नुपर्छ। इति निर्णय विधेय भवति अर्जुन। अब अलिकति यसको विस्तार गरौँ। त्यसले कसरी मान्छ, त्यसको पूजाका कुराहरू, शास्त्र मान्ने कुराहरू आयो नि त। त्यो व्यक्तिको स्वभावलाई जान्नको लागि त्यसको आचरणमा देखिने कुराहरू कस्ता हुन्छन् भन्दा सात्विकाः देवान यजन्ते, सात्विकाः सात्विक जनाः, सात्विक श्रद्धायुक्त व्यक्तिहरू देवान यजन्ते, देवताको उपासना गर्दछन्, देवता भन्दछन् हो। राजसाः यक्ष रक्षांसि येषु रजः, जसमा रजोगुण प्रधान छ, ते यक्ष राक्षसान पूजयन्ति, उनीहरूले यक्षहरूलाई राक्षसहरूलाई पूजा गर्दछन्।
राक्षस मान्दछन्। येषु पुनः तमः, जसको स्वभाव तमोमय छ, ती जीवहरू प्रेतान भूतान च पूजयन्ति, भूत प्रेत पूजा गर्ने हुँदछन्। पहिलो विचार सुरु भयो। उसको श्रद्धा देवताको पूजा गर्ने सात्विक तरिकाले त्यो सात्विक भयो। यक्षहरूको र राक्षसको पूजा गर्ने, राक्षसहरूलाई अब तन्त्रविधि सुरु भयो हो। अनि भूत प्रेतको पूजा गर्ने, भूत जगाउने, भूत जगाएर मान्छेलाई लगाइदिने, प्रेतहरू उत्पन्न गर्ने, यसो आसुरी शक्तिहरू माया विद्याहरूको अभ्यास गर्नेहरू, त्यस्ताको पूजा गर्नेहरू के हुन्छन्? तामसी श्रद्धायुक्त हुन्छन्। अब कस्तो कस्तो हुन्छ तिनीहरूको अन्य लक्षणहरू भन्ने कुरोहरू यज्ञको, आहारको, व्यवहारको, हरेक कुराको चाहिँ तीन प्रकारको श्रद्धा यहाँ बताइन्छ, जसले गर्दा व्यक्तिको श्रद्धा चिनिन्छ। व्यक्तिको व्यवहार अनुसारको यो मान्छे सात्विक हो कि राजसी हो कि तामसी हो भन्ने कुरो 17 अध्याय गीता पढेपछि चिनिन्छ।